सबैजनालाई नमस्ते अनि गुड आफ्टरनुन। यति बेला चाहिँ म यो एकदमै बवाल सौन्दर्यले भरिएको ठाउँमा छु। तपाईँहरूलाई एउटा जिज्ञासा लाग्नु सक्ला होइन, यो कस्तो कुन ठाउँ होला यस्तो बवाल भनेर होइन। अब यो ठाउँ भनेको चाहिँ तपाईँको म लास्टमा भन्छु है त ल। पहिले चाहिँ खास गरी यो ठाउँ चाहिँ तपाईँको यस्तो बवाल छ होइन, तपाईँको अरू ठाउँमा चाहिँ तपाईँको यही रेन्जको चाहिँ अरू ठाउँमा मजाले चाहिँ घाम लागिराख्दा होइन, मजाले चाहिँ मतलब गर्मी भएको टाइममा चाहिँ यहाँनिर चाहिँ आयो भने यहाँ पुरै बादल लागिरहेको हुन्छ है। अहिले भर्खरै हामी आउँदाखेरि पनि यहाँ तलबाट चाहिँ सर्र बादल चाहिँ माथितिर गइरहेको थियो। भनेको मतलब चाहिँ यो ठाउँमा अरू ठाउँमा यही रेन्जको ठाउँमा अरू ठाउँमा गर्मी हुँदै गर्दाखेरि यो ठाउँमा चाहिँ एकदमै बब्बालै शीतल अनि बबालै चाहिँ तपाईँको यो मतलब हुन्छ नि बादलको दृश्यहरू चाहिँ कैद गर्न सकिन्छ। अनि जस हामी चाहिँ यहाँ आइकन चाहिँ तपाईँको यो बादलभन्दा माथि बसिन्छ क्या यो ठाउँमा आएर यसो बस्यो भने चाहिँ, किनभने बादल तलबाट आउँछ। अनि अर्को कुरा भनेको तपाईँको यहाँबाट माथि एउटा हाम्रो यो मौसमी राडार पनि छ होइन। ल हेर्नु न त्यो बादलहरू कस्तो बवाल तरिकाले त्यहाँ माथिबाट गइरहेछ। अनि त्यसपछि यहाँनिर तपाईँको क्याम्पिङदेखि लिएर मजाले आनन्दले बस्ने खालको ठाउँ छ। अनि योबाट यो रेन्ज हाम्रो यो अलिकति हिल्ली रिजनको चाहिँ हुन्छ नि, अलिकति पहाडी भेगको चाहिँ तपाईँको यो भेग छोडेर अलिकति पर गइसके पछाडि चाहिँ अब यो मेरो क्यामेराले चाहिँ कति क्याप्चर गर्छ होइन, त्यति धेरै क्याप्चर गर्दैन होला, किनभने यो एक्सन क्यामेरा हो। त्यो भएको हिसाबले चाहिँ यहाँबाट उता हेऱ्यो भने चाहिँ तपाईँको यो सालझन्डी एरिया अनि तराई रेन्ज पुरै मजाले देख्छ क्या। अनि अलिकति माथि यहीँबाट नि मैले देखिरहेको छु देख्नलाई, बुटवलको चाहिँ त्यो पुरै झुप्प परेको चाहिँ सहर चाहिँ होइन यहाँबाट मजाले देखिरहेको छ है। मजाले मतलब जे होस् कुचुप्प देखिरहेको छ होइन। अनि तपाईँको यो तराई रेन्ज बवाल देखिरहेको छ यहाँबाट। अनि त्यो खोलाहरू ठुल्ठुलो खोलाहरू पुरै मजाले देखिरहेको छ है। भनेको यो ठाउँ यस्तो बवाल ठाउँ रहेछ क्या, तपाईँको सबै ठाउँको चाहिँ भ्यू देखिने क्या। तराई रेन्ज होइन, तराई बेल्ट पनि देखियो, अनि यो हिल्ली बेल्ट भयो होइन। अनि तपाईँको चाहिँ फेरि यहाँबाट अलि पल्तिरबाट यहाँबाट हेऱ्यो भने उतातिर फेरि तपाईँको चाहिँ मजाले फेरि हिमाली रेन्जहरू, हिमालयन रेन्ज पनि सबै देखिँदो रहेछ। अब यस्तो बवाल ठाउँ चाहिँ कहाँनिर हो भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ भने यो चाहिँ खास गरी रिब्दीकोट गाउँपालिकामा पर्ने होइन, वार्ड नम्बर 6 मा पर्ने यो चाहिँ ठिमुरे होइन। यस गरी यो ठ्याक्कै ठाउँलाई चाहिँ धुस्टुङ भन्छ है। अब जस बुटवलतिरबाट चाहिँ यहाँनिर पर्यटकहरू टक्क आएर यहाँ क्याम्पिङ होइन, क्याम्प फायर गरेर बस्नु पनि हुन्छ।
मानिन्छ के
मैले धेरैचोटि त्यो टिकटकमा चाहिँ मैले देखि पनि रहेको थिएँ होइन। ल झुम्सातिरबाट नि सिधै आइँदो रहेछ यो ठाउँमा होइन।
डाइरेक्ट झुम्साबाट पनि हुन्छ। ऊ त्यो पारीको बाटो फेरि उहाँले हेर्नुहुन्छ कि त्यहाँ टुङ्रे
यस्तो बवाल ठाउँ छ क्या गाइस, तपाईँहरू एक्सप्लोर नै गर्नुहुन्न क्या। खास गरी तपाईँहरू यस्तो यो ठाउँमा आएर चाहिँ हुन्छ नि आफ्नो एकदमै मिल्ने साथीहरूसँग टक्क चाहिँ नाइट क्याम्पिङको लागि आउनुभयो भने चाहिँ यो ठाउँमा एकदमै बवालै हुन्छ। म आइ पनि रहेको थिएँ, तर यस्तो यो आज चाहिँ यस्तो बवाल दृश्य यहाँबाट मैले देख्न पाएँ होइन। त्यसको लागि चाहिँ नेचरलाई एकदमै thank you होइन। अब ल तपाईँहरू पनि जस जहाँ भए पनि जस हुन्छ नि यो ठाउँमा चाहिँ एकपटक चाहिँ तपाईँहरू आउनै पर्ने खालको ठाउँ चाहिँ छ। अनि यहाँ आएर एकपटक चाहिँ मजाले यहाँको चाहिँ तपाईँले यो एउटा दृश्य हुन्छ नि। अब यहाँ तपाईँ ड्रोन स्रोन चिज होइन, हेलिकप्टर सेलिकप्टर उडाउने चिजहरू लिएर आउनु भयो भने त झन् यहाँबाट यस्तो बवाल तपाईँको चाहिँ अझै उतापट्टि चाहिँ त्यो मुस्ताङतिर पाइने पाइनहरू चाहिँ यो रेन्जमा भेटिरहेछ क्या। ल हेर्नु उतापट्टि होइन, तपाईँहरूले यो कतिपय कुराहरू यो क्यामेराबाट त्यो फिल हुँदैन क्या, देख्नु मात्रै हुन्छ। फिल गर्नलाई चाहिँ तपाईँहरू यहीँ आउनुपर्ने हुन्छ। त्यो भएको हिसाबले चाहिँ ल सबैजनालाई मैले यो ठाउँमा एकपटक भए नि आउनलाई चाहिँ एकदम रेकमेन्ड गरेँ ल। अनि अर्को एउटा ठाउँ चाहिँ यहाँबाट बवाल छ एउटा ऊ यो टपमा, सबैभन्दा टप भनेको चाहिँ एउटा यहाँबाट अलिकति देखिन्छ होइन। त्यो चाहिँ खास गरी रिब्दीकोट गाउँपालिकाको कति नम्बर वार्ड अरे, 8 नम्बर वार्ड फेकमा पर्छ। त्यसलाई रिङसिङ पनि रिङसिङ डाँडा भन्छ होइन। त्यहाँ पनि आउनु सक्नुहुन्छ तपाईँहरू। जे होस् यहाँ आइकन तपाईँहरू 1-2 दिन मजाले स्टे गरेर घुम्ने खालको ठाउँ चाहिँ छ। त्यो हिसाबले चाहिँ ल अहिलेको लागि चाहिँ यति नै। अब म यहाँ अलिकति टाइम ल्याप्स खिच्छु भन्दै थियो, बादल चाहिँ सरसर्ती माथिबाट उडेर गइसक्यो है, आउँदै चाहिँ छ। ल भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। म यस्तै यस्तै गरेर नै तपाईँको चाहिँ ठाउँहरूलाई एक्सप्लोर गरेर होइन यसरी नै भिडियो बनाउँदै राख्दै गर्छु। तपाईँहरूलाई पनि यदि यो हुन्छ नि यो ठाउँहरूको एक्सप्लोरेसनको बारेमा चाहिँ केही चिज टक्क देखिन्छ कि भन्ने जस्तो लाग्यो भने चाहिँ टक्क मेरो भिडियो हेर्नु होला। ल अहिलेलाई चाहिँ बवाल घाम लाग्यो।